सबैजनालाई नमस्ते है। आज हामी फेरि पनि टुङ गैरी गाउँ हाम्रो बहिनी बिमारी मनिषा राईको घरमा आएको छौँ है। र विशेष हामीले मनिषा राईलाई बिमारीलाई पनि भेट्नु एकदम जरुरी थियो। तपाईँहरूलाई पहिला हामीले देखाएका थियौँ है, उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो र अहिले चाहिँ हामी फिलहाल उहाँकै घरमा आएर भेट्ने क्रममा आज हामी भेटिरहेको छौँ। र उहाँकै एउटा अहिले डायलिसिस चल्दैछ है। र उहाँको एउटा डायलिसिस चल्दै गर्दा चाहिँ हामी उहाँको एउटा बुझ्नु पनि आएको छौँ, तपाईँहरूलाई पनि एउटा प्रत्यक्ष रूपमा एउटा फिल्डमा गएर नै तपाईँहरूलाई पनि यसो देखाउने अब तपाईँहरूलाई पनि हामीले जमर्को कसेको थियौँ। र आज चाहिँ हामी फिल्डमै आएर उहाँकै एउटा मुखरबिन्दुबाट तपाईँहरूलाई पनि एउटा अपिल गर्नेछ। र हामी एउटा हिमाली सङ्घ एनजिओबाट पनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ। र हामी आज विशेष कुरो चाहिँ तपाईँहरूलाई फेरि पनि अपिल गर्न उहाँको एउटा ठुलो रकम लाग्ने हुनाले गर्दा फेरि तपाईँहरूले जति सक्दो सहयोग त गर्नु भइरहेको छ र पनि अझै पनि पैसाको धेरै पैसाको खाँचो लाग्ने हुनाले गर्दा चाहिँ फेरि पनि तपाईँहरूलाई अपिल गरिरहेको छु। र उहाँको हाम्रो मनिषा राईको हस्बेन्ड हुनुहुन्छ र बिमारी पनि हाम्रो मनिषा राई पनि हुनुहुन्छ। उहाँकै एउटा तपाईँहरूले मुखरबिन्दबाट पनि हामी सँगसँगै एउटा उहाँकोबाट पनि एउटा अपिल आज अपिल गर्नुहुन्छ, तपाईँहरूले एउटा सहयोग गर्नुहुन्छ भनेर चाहिँ पूर्ण आशा राखेको छु।
र हाम्रो लोवर गैरी गाउँ टुङका एकजना हाम्रा गाउँका बासिन्दा भरत राईकी श्रीमती मनिषा राई धेरै दिनदेखि दुईटै किडनी फेल भएर उहाँ अहिले उपचारको अवधिमा हुनुहुन्छ र उहाँ अब उपचार गर्ने क्रममा पनि अब कम उमेरको भएकोले गर्दा उहाँको अब दुईटै किडनी काम नलाग्ने हुँदा र अब ट्रान्सप्लान्ट मात्र एउटा उपाय भएकोले गर्दा त्यसप्रति अब घरको आर्थिक अवस्था कमजोर भएकोले गर्दा हामी गाउँ समाजको पक्षबाट पनि धेरै सहयोगका अपिलहरू गऱ्यौँ र वरिपरिका समाजहरूलाई पनि हामीले सहयोग माग्यौँ र त्यसरी नै कतिपय अहिले कार्यरत एनजिओहरूले पनि हामीलाई अब सहयोग गरेर बिमारीलाई अलिकति अब उपचारको एउटा व्यवस्था गर्ने काम भइरहेको हुँदा र हजुरहरू मार्फत अझै पनि सहयोगहरू आउने क्रम जारी नै छ र यो ट्रान्सप्लान्ट जुन चाहिँ गरिँदैछ, गरिने एउटा तारतम्य हामीले मिलाइरहेका छौँ र जसको निम्ति चाहिँ ठुलो रकमको एउटा आवश्यकता परेकोले गर्दा हजुरहरूको पक्षबाट जुन चाहिँ सहयोगहरू अहिलेसम्म हामीले पाइरहेका छौँ त्यसको निम्ति हामी अति नै आभारी छौँ र आउने दिनहरूमा पनि बिमारीलाई कसरी हुन्छ तपाईँहरूले अझ बढी मात्रामा सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ र यसरी नै अब यो बिमारीको निम्ति तपाईँहरूलाई हामी अपिल गर्छौँ। हामी अब गाउँको विकास, गाउँको तर्फबाट ग्रामीण विकास समिति लोवर गैरी गाउँको पक्षबाट पनि हामी अपिल गर्छौँ र त्यसरी नै विभिन्न प्रकारका एनजिओहरूले पनि हामीलाई सहयोगहरू पुर्याइरहेका छन् र हजुरहरूलाई फेरि पनि एकचोटि बिमारीको निम्ति प्रत्येक मान्छेले, प्रत्येक व्यक्तिले तपाईँहरूले सहयोग पुर्याइदिने हामी अपिल गर्दै र यो अपिल हाम्रो बिमारी दुईजना यहाँ बुहारीलाई र भाइलाई पनि हामीले आज एकदमै राखेर उहाँहरूले पनि आफ्नो अपिल तपाईँहरू समक्ष पुर्याउनु हुँदैछ र हाम्रो पक्षबाट पनि तपाईँहरूलाई अब अपिल गर्न चाहन्छौँ र बिमारीलाई सहयोगार्थ तपाईँहरूले प्रत्येकले हात बढाइदिनुहोस्, सहयोग गर्नुहोस्। यो दिन कसैलाई पनि नपरोस् भन्ने हामी एउटा विश्वास राख्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ र कसैलाई परेको खण्डमा यस्तो अवस्था नहोस् र तपाईँहरूलाई पनि कुनै समय त्यस्तो आवश्यकता परे हामी अब सहयोगको निम्ति तत्पर रहन्छौँ अनि आजको परिस्थितिमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। धन्यवाद।
नमस्कार, म सफल राई, हिमालयन सहयोगी हातहरूको तर्फबाट र विशेष गरी हामी जुन चाहिँ हाम्रो बहिनी मनिषा राईको निम्ति लागि परेका छौँ, यहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ र यसै क्रममा म हाम्रो जति पनि साथीहरू हुनुहुन्छ जो अघि आइदिनु भयो उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु बहिनी मनिषाको तर्फबाट। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ समीर राखाली राई जो इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँहरूको साथी जति पनि उहाँलाई सहयोग पुर्याउनु भयो उहाँलाई पनि हामी यसै भिडियोबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ बेङ्गलोरमा कार्यरत योगेश तामाङज्यूलाई, साथै गान्तोकमा मेरो साथी सन्ध्या गुरुङज्यूलाई, साथै हामीलाई सहयोग गर्ने धेरै धेरै हुनुहुन्छ जसले हामीलाई अनलाइन ट्रान्सफर गर्नुभएको थियो एमाउन्ट। त्यसको लागि सम्पूर्ण जति पनि हामीलाई सहयोग पुऱ्याइरहनु भएको छ उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छौँ। र यहाँको सहयोग हामीलाई अझै पनि खाँचो रहेको छ, किनभने हामीले एउटा जीवनलाई हामीले बचाउने प्रयासमा हामी लागि परेका छौँ र यसलाई यहाँले सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ।
र अब फेरि हामी लाइभमा पनि आउनेछौँ। असिम तामाङ जो हाम्रो कलाकार हुनुहुन्छ उहाँको फेसबुक पेज मार्फत, र यसमा पनि यहाँले प्रचुर मात्रामा हामीलाई सहयोग पुर्याइदिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
नमस्ते है, म भरत राई र मेरो श्रीमती मनिषा राई है। फेरि पनि तपाईँहरूलाई अब सहयोगको अपिल गर्दै जाँदैछौँ र हामी यसरी अब पहिला पनि अनलाइन आएर हजुरहरूले अब धेरै सहयोग गरिदिनु भएको छ र त्यसरी हामी त हजुरहरूको सहयोगले गर्दामा कलकत्तासम्म पुग्यौँ। कलकत्तामा बातचित गर्दाखेरि अब किडनी ट्रान्सप्लान्ट अब डोनर त अब यसरी सकिँदैन, अब हाम्रो आर्थिक अवस्था त्यस्तो छैन र आफै डोनर भएर चाहिँ डक्टरसँग बातचित गर्दाखेरि चाहिँ डक्टरहरूले अब बातचित गर्दा धेरै पैसा रुपियाँ अब धेरै लाग्ने भएकोले फेरि हजुरहरूलाई अपिल गर्दैछौँ, सबैजनाले हामी दुईजनालाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछौँ र हाम्रो आर्थिक अवस्था एकदम कमजोर भएकोले फेरि पनि हजुरहरूलाई यसरी अपिल गर्दैछौँ र हजुरहरूले पहिला जस्तै गरेर धेरै सहयोग गरिदिनु भएको छ र पनि योपालि पनि फेरि एकपल्ट सहयोग अपिल गर्दै हजुरहरूलाई सहयोग माग्दैछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।